दर्शक वृन्दहरू, इलाममा उपनिर्वाचनमा भाग लिएका उम्मेद्वारहरू मध्ये राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बूको विषयमा निकै नै चर्चा र परिचर्चाहरू भइरहेको छ। केही समय अगाडि पहिचानको नारासहित स्वतन्त्रबाट उम्मेद्वार बनेका उनी इलामवासीको मन जित्ने उम्मेद्वार बन्दै थिए। त्यसै क्रममा धरानका मेयर हर्का साम्पाङले उम्मेद्वार मिलन लिम्बूलाई सहयोग र समर्थन गर्ने बताएका थिए र त्यसकै केही दिनपछि भने मिलन लिम्बु राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भए र अहिले भने राष्ट्रिय स्वतन्त्र पार्टीले मिलन लिम्बूलाई इलाममा आफ्नो पार्टीको तर्फबाट उम्मेद्वार बनाएका छन्। दर्शकवृन्दहरू, त्यसै क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता समेत रहेका ज्ञानेन्द्र शाहीले भने मिलन लिम्बूलाई इलाममा त्यहाँका जनताले भोट नदिने बताएका छन्। किनभने मिलन लिम्बु वचनको पक्का नभएको, जहाँ पाए त्यहाँ जे पनि बोलेर हिँड्ने व्यक्ति भएको भनेर बताएका छन्। र उनले भनेका छन्, केही समय अगाडि मिलन लिम्बूले इलाममा छेत्री बाहुन देखिन्छ घाँटी रेटिन्छ भन्ने अभियान चलाएको र अहिले आएर त्यहाँका छेत्री बाहुनहरूले उनलाई भोट नदिने बताएका छन्। र अर्को कुरो, पहिचानको नारा बोकेका उनी रासोपा भन्ने पार्टी कामै नभएको पार्टी हो, म यस्तो पार्टीमा नि जान्छु, टिकटै दिए पनि जान्न भनेर बताएको, तर अहिले रासोपाबाटै उम्मेद्वार बनेको भनेर उनले बताएका छन्।
तर उहाँले चाहिँ एउटा कुरो चाहिँ गर्नुभएको रहेछ इलाममा, मलाई थाहा थिएन, छेत्री बाहुन देखिन्छ घाँटी रेटिन्छ भनेर अभियान चलाउनु भएको रहेछ। तर अहिले छेत्री बाहुनले चाहिँ के आधारमा उहाँले भोट हाल्नुहुन्छ कुन्नी? अनि उहाँ पहिचानवादी भन्नुभएछ, तर एकै दिनपछि रासोपाले टिकट चाहिँ फ्याट्ट यता आइहाल्नु भएछ, त्यो पहिचानको मुद्दै छोडिदिनु भएछ। अनि एक हप्ता अगाडि मात्र उहाँले के भन्नुभएछ भने यो रासोपा भन्ने पार्टी कामै नभएको पार्टी हो, म यस्ता पार्टीमा पनि जान्छु, म जान्न, टिकट दिए पनि जान्न भन्नुभएछ। जम्मा एक हप्ता नपुग्दै अगाडि फेरि रासोपामा जानुभएछ।
र उनले भनेका छन्, रासोपाले यदि मिलन लिम्बूको ठाउँमा अरूलाई उम्मेद्वार बनाएको भए चुनाव जितिन्थ्यो, तर मिलन लिम्बूले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव नजित्ने र इलाममा मिलन लिम्बूको छवि राम्रो नभएको कारण त्यहाँका छेत्री बाहुनहरूले कुनै पनि हालतमा भोट मिलन लिम्बूलाई नदिने भनेर उनले बताएका छन्। त्यसै क्रममा उनले भनेका छन्, अहिलेको असली पहिचानवादी उम्मेद्वार भनेकै डकेन्द्र सिंह लिम्बु रहेको र राप्रपाको एजेन्डा चित्त नबुझे असली पहिचानवादी अर्थात् चुनाव चिन्ह मुढा नै हो भन्दै उनले बताएका छन्।
म राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्ता बोल्दैछु। अहिले पनि हाम्रो एजेन्डा यदि चित्त बुझ्दैन कसैलाई, हाम्रो एजेन्डा चित्त बुझ्दैन, साँच्चै पहिचानको कुरा गर्नुहुन्छ भने असली पहिचानवादी चाहिँ मुढा नै हो यहाँको।
दर्शकवृन्दहरू, ज्ञानेन्द्र शाहीले बताएका यी कुराहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँको आफ्नो विचार कमेन्ट बक्स मार्फत राखिदिनु होला।